बलसाखा खेमराज गुरुङको निधनको समाचारले उनी गहिरो दुःखमा थिए। आँखाको छिपमा रसाएको उदासी, मनमा डुलिरहेको दुःख र मस्तिष्कमा खेलिरहेका पुराना घटना सम्झी गायक खेमराजका सुख दुःखका साथी पत्रकार दिपेन्द्र बान्तवाले। साथीभाइ हो आत्माको मित्र, त्यसैले खेमराजलाई म खेमे भन्थेँ, ऊ मलाई भाइ भन्थ्यो। उमेरमा ऊ 3 वर्ष जेठै हो, तर हामी बीचमा ततममको सम्बन्ध थियो। ऊ सङ्खुवासभा खाँदबारी वडा फरक परे पनि हामी छिमेकी हौँ। कक्षा 1 देखि हामी 1 देखि 5 सम्म हामीले मकालु बोर्डिङ स्कुलमा पढ्यौँ। आधा घन्टाको दूरीमा हाम्रो घर परे पनि ऊ उसकोमा म उसकोमा आउने जाने कुरा भइरहन्थ्यो। उहाँकी स्वभावको भएकोले गाउँमा उसलाई सबैले छुच्चो भन्थे। कसैले दबाएको सहँदैनथ्यो, भिड्न गइहाल्थ्यो। झगडु स्वभावको थियो, ज्यान पनि ठुलो काठको थियो। हामी सानोमा धेरै जसो लात्ती जुझाइ खेल्थ्यौँ। उसको बलियो ज्यानको कारण प्राय हामी सधैँ नै जित्थ्यौँ। खेलकुदमा एकदमै अगाडि थियो। अतिरिक्त क्रियाकलापमा पनि नेतृत्व लिन तम्सिन्थ्यो। खेमराजको साङ्गीतिक यात्रालाई सघाएका जीवन गुरुङसँग दिपेन्द्र र खेम। ऊ नाच्न गाउनमा 3-4 कक्षादेखि नै सक्रिय भएको थियो। सङ्खुवासभाको माहौलको सांस्कृतिक वातावरणको छाप उसमा सानैदेखि पर्यो। गायक हेमराज खड्का, भोलानाथ ढुङ्गाना सर, उहाँको बुवा पनि ब्रिटिस लाहुरे रसिक स्वभावका थिए। खेमेसँग मेरो धेरै सम्झना जोडिएको छन्। एकपटक त उसले मेरो ज्यानै बचाएको थियो। स्कुलको बिदाको समयमा हामी पाङमा खोलामा पौडी खेल्न गएका थियौँ। म सिकारु थिएँ। बिचतिर पुगेर म डुब्न लागिसकेको थिएँ। ऊ पौडिन खप्पिस थियो। ऊ नभएको भए म त डुब्थेँ होला। कक्षा 6 देखि हामी सरकारी माध्यमिक विद्यालय पढ्यौँ। कक्षा 7 देखि ऊ खेलकुदमा भन्दा सङ्गीतमा केन्द्रित भयो। विद्यालयका साङ्गीतिक तथा राजनीतिक गतिविधिमा पनि सक्रिय उसलाई सबैले चिन्न थालिसकेका थिए। खाँदबारीमा गाउँ र बजार भन्ने भावना थियो। हामी गाउँतिर पर्थ्यौँ। झगडा पर्दा नेतृत्व लिने उही हुन्थ्यो। दादा टाइपको थियो। ऊ आइलाग्ने चरित्र थियो। 2046 पछि गाउँ र पुरै राजनीतिमय भयो। त्यो समय काङ्ग्रेस र कम्युनिस्ट बीच पनि भाराभारको समय थियो। निर्वाचन चुनावको समयमा त झनै बढी झैझगडा र तनावको वातावरण थियो। ऊ स्कुलमै अखिल पक्षबाट सक्रिय थियो। सानादेखि राजनीतिप्रति समर्पित मान्छे। 2048मा आम निर्वाचनको बेला काङ्ग्रेसी नेतृत्वको हत्या भयो। डेराराज खड्का लगायतका पक्राउ पर्नेमा खेम पनि पर्यो। हामीलाई पत्याउनै गाह्रो भए पनि उसले जेलमा 4 वर्ष बितायो। साङ्गीतिक हिसाबले जेल उसको प्रतिभाको प्रस्फुटन गर्ने ठाउँ बन्यो। ऊ कविता पनि राम्रो लेख्थ्यो। हामी उसलाई आँसु कवि भन्थ्यौँ। जेलमा उसले प्रशस्त गीत र कविता लेख्यो, गिटार बजायो, गायनमा प्रशस्त रियाज भयो। उसले एसएलसी पनि जेलबाटै दिएको हो। सानो उमेरमा जेल पर्दा पनि ऊ निराश थिएन। पार्टीको लागि जेल बसेको हो भनेर गर्व गर्थ्यो। 53 सालमा जेलबाट छुटेपछि ऊ भौतरियो। राजनीतिक गतिविधिमा हिँड्दा गिटार बोकेर हिँड्ने भयो। जनवादी गीत गाएर धरान लगायतका ठाउँ ठाउँ डुल्यो। त्यही बेलादेखि उसमा गीत रेकर्ड गर्ने धुन जाग्यो। ऊ काठमाडौँ आयो। 2054 सालमा शम्भुराईको पुतली सडक स्थित श्रद्धा डिजिटल स्टुडियोमा जीवन एल्बम निकाल्यो। उसको मामा पर्ने जीवन गुरुङले एल्बमका लागि हङकङबाटै आर्थिक सहयोग गरेका थिए। पैसा मलाई नै आउँथ्यो। उनकै नामबाट एल्बमको नाम पनि राखिएको हो। एल्बम नचल्दा केही निराशा भएको थियो खेम, तर सङ्खुवासभामा भने उसको राम्रो प्रतिक्रिया पायो। सङ्गीत उसको प्यासन हो थियो। आधुनिक नचले पनि भन्दै लोकशैलीमा गीत बनाउँछु भन्दै अर्को एल्बमको तयारीमा लाग्यो। अन्ततः जीवन 2को वारी जमुना पारी जमुनाले उसलाई नसोचेको सफलता दिलायो। देश विदेश सबैतिर कार्यक्रमको निम्तो आउन थाल्यो। उसका साथीभाइ बढेर घरभन्दा बाहिर समय बिताउने भयो। गाउँमा रक्सी चल्थ्यो, पहिला पनि नपिउने होइन, तर सेलिब्रिटी बनिसकेपछि उसको पिउने लत नै बस्यो। रातै पनि पिएर बस्ने भयो ऊ। 57 सालमा उसले झापाको केटीसँग मागी विवाह गर्यो। दुईजना सन्तान पनि भयो, तर उसको पिउने आदत सुध्रेन। उसले व्यवहारमा बाँधिएर बस्नै जानेन। सानैदेखि मनमौजी र बिन्दास थियो। कसैको नसुन्ने मान्छे। कति सम्झायौँ, एकछिन सुन्थ्यो तर फेरि उइताल। उसलाई पहिलो पटक 3-4 वर्ष अगाडि जन्डिस भएको थियो। 6 महिना जति पिएन, तर फेरि उस्तै भएपछि श्रीमती हङकङ गई, उसलाई पनि उतै लगिन्। तर यहाँको शान र मानमा रमेको ऊ हङकङमा सामान्य कामदारको हैसियतमा के टिक्थ्यो। उसले अनियन्त्रित ढङ्गले पिइरह्यो। दोस्रो पटक जन्डिस हुँदा पनि पहिला जस्तै 6-7 महिना मुख बार्यो र फेरि पुरानै ढर्रामा फर्कियो। पछिल्लो दिनमा पिउने बानीले गर्दा पनि उसको गीत गाउने कम भएको थियो। राम्रा राम्रा कम्पोजहरूलाई सङ्गीत भरेर गाउन दियो। आधुनिक र लोक दुवै खालका गीत गाए पनि उसलाई आफ्नै शैली पृथक छ भन्ने लाग्थ्यो, तर त्यो शैली पछिल्ला दिनमा स्थापित गर्न चाहिने गम्भीरता उसमा देखिएन। उसलाई तेस्रो पटक पनि जन्डिस भयो। पिरे मात्र उसले जिन्दगी सकिने भयो भनेर उसकी दिदी चञ्चला गुरुङले रिह्याबमा राख्ने अनुरोध गरिन्। बालाजु स्थित कारकुन रिह्याब लगेर राख्यौँ। अस्पताल लाग्ने स्थिति नै थिएन। बिरामी थियो, तर बाहिरबाट हेर्दा मान्छे हट्टाकट्टा देखिन्थ्यो। रक्सी नै उसको रोग बनेर रिह्याबमा लगेका थियौँ। एक्कासी स्वास्थ्य खस्केपछि 12 दिन अघि रिह्याबकै मान्छेहरूले चाबहिलको मेडिकेयर अस्पतालमा पुर्याएछन्। रक्सीले नै उसलाई खाएर यो दुर्दिन देख्नु परेको हो, नत्र ऊ मान्छे उदार हो। भए पनि नभए पनि उसँग दिलदार थियो। साथीका लागि ज्यान दिन तयार हुन्थ्यो। आफ्नो गाउँका मान्छेहरूलाई धेरै सहयोग गर्यो उसले। नगद मात्रै होइन, उसलाई गिफ्ट आएका मोबाइल पनि सबैलाई बाँडिदिने गर्दथे। स्मृतिमा खेमराज गुरुङ दिलदार बालसखा जसले अधिक मदिराले। स्मृतिमा खेमराज गुरुङ दिलदार बालसखा जसलाई अधिक मदिराले लग्यो भन्ने शीर्षकमा पत्रकार दिपेन्द्र बान्तवालले लेख्नुभएको यो लेखलाई हामीले प्रस्तुत गऱ्यौँ र हामीले यो लेख साबर गरेका थियौँ अनलाइन खबरबाट।